हामी हात भाकामा आइपुगेका छौँ। चर्चित छ, भाइरल पुल हो, तर हामीले देखाउन यहाँ क्यामेरामा सकिरहेको छैनौँ। अहिले देखियो जुम गरेपछि। यो पुल चाहिँ धेरै हाइटमा छ, धेरै अग्लो छ तल खोलाबाट। यो ऐतिहासिक चिया फ्याक्ट्री हो, सायद यो नेपालको पहिलो चिया फ्याक्ट्री पनि हुनुपर्छ। 1920मा चाहिँ इलाममा पहिलाचोटि चाहिँ चिया ल्याएर रोपण गरेको रहेछ र यो चाहिँ अहिले चाहिँ क्याम्पसको छेउको चियाबारी डाँडामा यो मूर्ति छ। त्यस बेलाको बडा हाकिम भालुढुङ्गा भनेर यो ढुङ्गालाई चिन्न सक्छ। यो निकै ठुलो ढुङ्गा छ र यो माथि देखिएको पाइला चाहिँ महादेवको पाइला। शिवजी चाहिँ बाघमा विराजमान हुनुहुन्छ। दारे त्यो हो, यो मुरली छ। हामीले चाहिँ केही खानेकुरा पनि ल्याइदिएनौँ, रिसायो होला। यहाँ चाहिँ खास गरी अहिलेको युवा युवतीहरू जोडी जोडी आएर बस्ने ठाउँहरू छ। यहाँ प्रशस्तै मात्रामा त्यस्तो जोडीहरू भेटिन्छन्।
नमस्ते सबैजनालाई। आज चाहिँ म इलाम बजारदेखि नजिकमा रहेको इलामकै पुरानो चियाबगान र अर्को इलामको फेमस ठाउँ भालुढुङ्गासम्मको रमाइलो घुमघामलाई आजको भिडियो मार्फत तपाईहरुलाई देखाउन जाँदैछु र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र यो उँधो देखिरहनु भएको चाहिँ इलाम बजार र यहाँभन्दा माथि चियाबगानहरू छ, ठुलो चियाबगान। यो देखिरहनु भएको चियाबगान हुन त अहिले सिजन होइन, यो हरियाली त्यति छैन माघ पुसको मौसममा भन्दा पनि यो चैत वैशाख जेठ असारमा चाहिँ एकदमै हरियाली रमाइलो हुन्छ यो ठाउँ। र अब म यो साइडतिर जाँदैछु। हुन त त्यति बेला चियाको हरियो मुनाहरू पलाएको हुन्छ र चियापत्ती टिप्ने समय पनि भएको भएर चाहिँ एकदमै हरियाली मनमोहक एकदमै रमाइलो दृश्यहरू देख्न पाइन्छ त्यो समयमा। र यता म जाँदै गरेको ठाउँ चाहिँ लप डाँडा भनिन्छ। सायद यो मायालु जोडीहरू आएर बसेर गफ गर्ने ठाउँ डाँडा भएर लप डाँडा भनेको होला। एकदमै रमाइलो छ र पहिलेभन्दा अहिले धेरै नयाँ संरचनाहरू बनिएको रहेछ। मैले अरूको भिडियो फोटो मार्फत देखिरहेको थिएँ र त्यो हातमा फोटो खिचिरहेको जुन दृश्यहरू धेरै भाइरल पनि छ, त्यही ठाउँ हो यो। र यो पारी देखिएको गाउँहरू, यो शान्ति डाँडा जाने बाटो हो, त्यो घरै घर भएको र पारी भाइरल पुल पनि छ। र यहाँ माथि उयो डाँडामा चाहिँ एकदमै रमाइलो फोटोहरू खिच्न रमाइलो हुन्छ। र त्यो नेपालको झन्डा पनि देखिरहनु भएको छ तपाईँहरूले त्यहाँनिर। यो एकदमै रमाइलो डाँडा रहेछ, साँच्चै नै मलाई पनि रमाइलो लाग्यो, एकदमै रमाइलो ठाउँ। जता यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिँदो रहेछ, एकदमै डाँडामा रहेछ हुन त, त्यही भएर लप डाँडा भनिएको होला। रमाइलो एकदम मायालु जोडीहरू आउने ठाउँ, रमाइलो डाँडा, लप डाँडा चिया बगानको डाँडामा रहेछ।
यो चाहिँ राणा प्रधानमन्त्री ज्वाइँ हेमदत्त थापाको छोरा गजराज थापा, जो चाहिँ इलाममा चाहिँ बडा हाकिम भएर आएको रहेछ 1919मा। र उसले चाहिँ यो चाहिँ 1920मा चाहिँ इलाममा पहिलाचोटि चाहिँ चिया ल्याएर रोपण गरेको रहेछ। र यो चाहिँ अहिले चाहिँ क्याम्पसको छेउको चियाबारी डाँडामा यो मूर्ति छ। त्यस बेलाको बडा हाकिम भनेपछि अब अहिलेको सिडिओ भने जस्तो हो, प्रमुख जिल्ला अधिकारी। र जङ्गबहादुरको चाहिँ अब ज्वाइँ नाति, भान्जे नाति। हाम्रो इलामको चाहिँ रमणीय स्थल यो क्याम्पसको छेउको डाँडामा छौँ। यसलाई पहिला चाहिँ लप डाँडा पनि भनिन्थ्यो। र यहाँ चाहिँ अहिले चाहिँ यो बडा हाकिम गजराज थापाको चाहिँ हामीले मूर्तिहरू देखिसक्यौँ। र यस पछाडि अब हाम्रो एउटा हात पनि छ, त्यो हातमा हामी गएर अहिले फोटो खिच्नेछौँ, तपाईँ दर्शकहरूलाई पनि देखाउनेछौँ। भने यो पारिपट्टि देखिएको बस्तीलाई बाह्र बस्ती भनिन्छ। यो बाह्र बस्ती यहाँबाट अब घरहरू त कमै देखिन्छ, सानो सानो देखिन्छ। त्यहाँबाट चाहिँ यो हाम्रो शान्ति डाँडा भन्ने बाटोतर्फ जान्छ त्यो बाटो। त्यो बाटै बाटोमा घरहरू छ, यो बिचमा चिया बगानहरू छ। र माथि हामीले चाहिँ भ्युटार छेउको डाँडाहरू देखिरहेको छौँ।
त्यो चाहिँ भाइरल पुल है।
र अहिले हाम्रो इलामको सबैभन्दा अग्लो इलाम नगरपालिका नै हो को।
यो
इलाम नगरपालिकासँग जोडेको होला
इलाम नगरपालिका र पारी
शान्ति डाँडा।
सूर्योदय नगर होइन देउमाई नगरपालिकाको शान्ति डाँडा भन्ने ठाउँ जोडिएको यहाँ पारी देखिएको पुल चाहिँ अहिले चाहिँ एकदम चर्चित छ, भाइरल पुल हो। तर हामीले देखाउन यहाँ क्यामेरामा सकिरहेको छैन, अहिले देखियो जुम गरेपछि। यो पुल चाहिँ धेरै हाइटमा छ, धेरै अग्लो छ तल खोलाबाट। यसमा चाहिँ अहिले चाहिँ एकदम दर्शकहरू, मान्छेहरू, इच्छुक मान्छेहरू उत्साहित भएर हेर्न जाने चढ्ने गर्छन्। यसरी मान्छेहरू चाहिँ हाम्रो रमाइलो इलाममा चाहिँ चियाबारी हुँदी डाँडा हुँदी आउने घुम्ने। आज सङ्क्रान्ति हो तर पनि धेरै मान्छेहरू माइबेनी मेला नगएर यसरी घुम्न आउनेहरू पनि धेरैजना हुनुहुन्छ। हामीले अहिले सबैको फोटो भिडियो गर्न मिल्दैन अनुमति नलिकन। धेरैजनाहरू घुम्न आउनु भएको छ यहाँ।
पसल पनि यही हो।
लु
के को यो?
हामी हात भाकामा आइपुगेका छौँ। अब अहिले हाम्रो पनि पालो आउँछ। अहिले बहिनीहरू खिच्दै हुनुहुन्छ। हाम्रो निकै ठुलो राष्ट्रिय झन्डा पनि यहाँनिर छ। र यो यता उँधोपट्टिको चाहिँ इलामको सबैभन्दा पहिलो र पुरानो चिया फ्याक्ट्री, यो ऐतिहासिक चिया फ्याक्ट्री हो। सायद यो नेपालको पहिलो चिया फ्याक्ट्री पनि हुनुपर्छ। हामी तपाईँलाई नेपालको पहिलो र ऐतिहासिक चिया फ्याक्ट्री देखाइरहेका छौँ। यो क्याम्पसको नजिकै छ भने यसबाट जस्ट दायाँपट्टिबाट चाहिँ सबै क्याम्पसको कम्पाउन्डहरू सुरु हुन्छ। यो देखिएको सबै क्याम्पसको दृश्यहरू हो।
यहाँ चाहिँ एकजना सानो मान्छे खेलिरहेको छ, बच्चा, र ऊ पर उहाँहरूले टिकटक बनाउँदै हुनुहुन्छ। र यो किनारमा देखिएको ठाउँ चाहिँ फोटोसुट गर्ने ठाउँ, धेरैजनाले फोटोसुटहरू गर्नुहुन्छ यहाँनिर, एकदम राम्रो दृश्य आउँछ यहाँ। र यहाँ माथि देखिएको चाहिँ भ्यू टावर, इलाम भ्यू टावर। र यता देख्न सक्नुहुन्छ तपाईँहरूले, रमाइलो छ डाँडा। र यता साइड चाहिँ यो बजार साइड, यो घरहरू भएको, त्यहाँदेखि उता सबै बजार छ इलामको।
साइड जाँदा चाहिँ त्यो भाइरल पुलतिर जान सकिन्छ र यता चाहिँ ईलाम बजार र अलिक परदेखि भालुढुङ्गा जाने बाटो आउँछ। हामी अब भालुढुङ्गातिरै जाँदैछौँ। र यहाँ चाहिँ प्रायःजसो सरकारी कार्यालय, अड्डा अदालतहरू छ यो साइडमा। र यहाँभन्दा अगाडि एउटा ओपी धारा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ किराँतहरूको राजा यालम्बरको मूर्ति छ। र उधौली उभौलीमा चाहिँ यहाँ किराँतहरूले आफ्नो कार्यक्रमहरू गर्नुहुन्छ। यो देखिरहनु भएको छ तपाईँहरूले, यहाँ गेट छ, स्वागतम लेखिरहेको छ यहाँ।
कहाँ हो? लिम्बू लिम्बुनीको
उपरको के हो भने
लिम्बुनी मुनि नै छ, मलाई थाहा छैन।
अनि
अब
अस्ति गएको होइन,
मूर्ति त याद गरिनँ
होइन होला।
हो, बुद्धको चाहिँ याद गरेँ भगवान्।
उपरको के हो?
यहाँ चाहिँ लिम्बू ड्रेसमा च्याब्रुङ बोकेर दुईजना हुनुहुँदो रहेछ। लिम्बूको यो कल्चरल ड्रेस हो। यो देखिरहनु भएको टावर चाहिँ इलामको भ्यू टावर हो। यहाँबाट चाहिँ इलाम, झापा लगायतका विभिन्न ठाउँहरू देख्न सकिन्छ। एकदम रमाइलो छ डाँडामा। अब चाहिँ हामी आजको अर्को डेस्टिनेसनतिर जाँदैछौँ। अब चिया बगान लगभग लगभग सिद्धियो। अब बाँसघारी जङ्गल हुँदै हामी चाहिँ भालुढुङ्गातिर जान्छौँ। र यो चिया बगानको अन्त्य हो यो साइडबाट। र यो बाँसघारी हुँदै यो कच्ची रोड छ र अर्को बाटो पनि छ पक्की रोड, त्यताबाट पनि आउन सक्नुहुन्छ तपाईँहरू, त्यो सजिलो छ। आज चाहिँ हामी यो बाटो मार्फत गयौँ र भालुढुङ्गा अब चाहिँ हामी प्रवेश गऱ्यौँ।
यो चाहिँ हाम्रो इलामको चाहिँ भालुढुङ्गा भन्ने क्षेत्र हो। यो हाम्रो इलामको चियाबारीभन्दा केही उत्तर दिशातिर रहेको एउटा चाहिँ रमाइलो ठाउँ छ। यहाँ मुनि चाहिँ भालु पहिला बस्ने गरेको हुँदाखेरि त्यो ढुङ्गामा चाहिँ भालुढुङ्गा भन्ने गरिएको छ र त्यहाँ चाहिँ भालुको मूर्ति पनि बनाइएको छ।
भालै बस्थ्यो।
एकछिन पछाडि हामी दर्शकहरूलाई त्यो पनि देखाउनेछौँ।
पक्का।
र यहाँ चाहिँ यो चाहिँ एकदम जङ्गलमा एकान्तमा रमाइलो ठाउँ छ। यहाँ चाहिँ यो एकदम ठुलो ढुङ्गा छ, यो यसको ढुङ्गाको फेदमा छ त्यो भालु लुक्ने ओढार। र यहाँ चाहिँ प्रशस्तै सिँढीहरू पनि बनाइएको छ र यहाँ यसको यो पर्यटनको आकर्षण बढाउनको लागि यहाँ मुनि चाहिँ केही मृगहरू पनि पालिएको छ, त्यो पनि अहिले हामी दर्शकहरूलाई देखाउनेछौँ। यहाँ प्रवेश गर्नको लागि चाहिँ यहाँको स्थानीय पर्यटन प्रवर्धनको लागि एकजना बराबरको 20 रुपियाँ टिकट लाग्छ।
एकजनाको
घुमाउरो बाटो भएको तोरीबारी, त्यहाँनिर चाहिँ संस्कृत विद्यालय पनि। भालुढुङ्गापट्टि जाँदैछौँ। अहिले हामी चाहिँ भालु ढुङ्गाकै उपरमा यो सिँढीहरू बनिएको छ। यो मुनि गएर हामी यो ढुङ्गालाई देखाउनेछौँ राम्रो गरी।
पहिला त कहाँ यस्तो थियो त, यो बाह्र थियो।
दर्शकहरू तपाईँहरू पनि आउनुहोला, एकदमै रमाइलो ठाउँ छ।
महादेवको मन्दिर
यहाँनिर एकदम राम्रो राम्रो मूर्तिहरू पनि छ, महादेवहरूको मूर्तिहरू पनि छ।
माथि पाइतालाको छाप छ।
हामीले चाहिँ खास भालु ढुङ्गा भनेर यो ढुङ्गालाई चिन्न सक्छौँ। यो निकै ठुलो ढुङ्गा छ र यो माथि देखिएको पाइला चाहिँ महादेवको पाइला भन्ने भनाइ छ। र यसको फेदमा चाहिँ मैले अघि नै पनि भनिहालेँ, यो भालु लुक्ने ओडार भएको हुनाले यो चाहिँ भालु ढुङ्गा भनेर भनिएको हो। र यहाँ भालुको मूर्ति पनि छ, डरलाग्दो मूर्ति छ र यसको मुखबाट भित्र पस्न सकिन्छ। हाम्रो एकजना भाइ पस्दै हुनुहुन्छ। यो सजिलै मान्छे पस्न सक्ने भएपछि यो मूर्ति धेरै ठुलो छ भन्ने बुझ्नुहोला। अझै अगाडि पनि जान सकिन्छ। यहाँ भित्र भाइ पसिराख्नु भएको छ, धेरै अगाडि जान सकिन्छ।
अगाडि जान सकिन्छ भन्दै डर लाग्दो रहेछ।
अब भालुको मुखबाट निस्किँदै हुनुहुन्छ।
भाले निस्क्यो।
यो ढुङ्गा धेरै ठुलो ढुङ्गा छ। यो जङ्गलको पनि सबैभन्दा डाँडामा छ। यो प्रकृतिले दिएको वरदान हो सायद। यस्तो ठुल्ठुलो ढुङ्गाहरू कमै पाइन्छ। र यो ढुङ्गाको माथिल्लो भागमा जुन एउटा पाइतलाको निशाना छ, त्यो चाहिँ यहाँ तल राखिएको शिवजीको पाइतला हो भन्ने भनाइ छ। हामी त्यसलाई पनि अब अहिले तपाईँहरूलाई नजिकै गएर देखाउने छौँ। शिवजी चाहिँ बाघमा विराजमान हुनुहुन्छ। अनि यहाँ चाहिँ माथि चढेर फोटोहरू खिच्न नहुने भन्ने कुराहरू लेखिएको छ।
शिवको प्याक त खतरा निक्लेको छ। एक प्याक, दुई प्याक, तिन चार प्याक, खतरा खतरा जिम गर्छ।
हो, यो जङ्गलहरू पनि त्यत्तिकै रमाइलो छ दर्शकवृन्द। विभिन्न प्रजातिको रुखहरू छ,
चिलाउने
विशेष गरी चिलाउनेको रुखहरू। एन्ट्री गार्ड जस्तो देखिन्छ, तर यो खासमा चाहिँ मान्छे बसेर टहलाउन्, रमाइलो गरून् भन्ने हो।
गर्लफ्रेन्ड
यहाँ चाहिँ खास गरी अहिलेको युवा युवतीहरू जोडी जोडी आएर बस्ने ठाउँहरू छ। यहाँ प्रशस्तै मात्रामा त्यस्तो जोडीहरू भेटिन्छन्। एउटा कालो रङको मृग छ अनि अर्को चाहिँ पहेँलो रङको मृग छ।
कहाँबाट लिएर
त्यो दुइटै एकदमै मान्छेसँग रत्तिएको छ। खानेकुरा लिएर आयो कि भनेर चाहिँ भेट्न आउँछ।
ल्याऊ
दारे त्यो हो, यो मुडुली रहेछ।
त्यो पोथी
हामीले चाहिँ के खानेकुरा पनि ल्याइदिएनौँ, रिसायो होला। यो सिङ भएको दारे, भाले प्रजाति दारे भन्छ सिङ भएकोलाई।
भाले
यहाँ अर्को छ, सानो छ। यहाँ अर्को कालो रङको छ, यो मुडुली हुनुपर्छ।
त्यो त उफ्रेर गयो भने त तल चट्टै नखाने
ल्याइदिउँ न खानेकुरा,
थाहा थिएन।
अस्ति पनि आएँ ल्याइदिनँ, अब चाहिँ आउँदा सम्झेर ल्याइदिन्छु ल।
हस् भन्छ
कति आनन्दै मानिराखेको हो हाम्रो मृग।
रमाइलो।
यति सुबानी छ नि,
यो चाहिँ भालेको पोथी रे
यो मुडुली हुनुपर्छ।
भनेको मतलब पोथी।
पोथी, भालेलाई दारे भन्छ, पोथीलाई मुडुली भन्छ।
भालेको चाहिँ सिङ पलाएको हुन्छ,
सिङ पलाएको हुन्छ।
बच्चा चाहिँ रहेनछ।
जम्मा तिनवटा छ।
यहाँनिर भाले छ एउटा। हैज
अब चाहिँ आफै खेल्नु ल, ल अब चाहिँ आफै खेल्नु, आफै खेल्नु ल अब चाहिँ।
यो साइडमा चाहिँ यसरी गरुडले चिल समातेर बोकिरहेको छ। यस्तो कृत्रिम स्ट्याचु मूर्तिहरू बनाएको रहेछ। र यो पारी देखिएको गाउँहरू, तल शिवको मूर्ति यसरी देखिँदो रहेछ माथिबाट चाहिँ, नजिकबाट हेर्दा यस्तो। र यताबाट तल पुवा खोला बगिरहेको छ। त्यो खोला, घुमाउरो बाटोहरू, रमाइलो दृश्य। अलिक कुहिरो लाग्दैछ आज, पुरै धुम्म भएको चाहिँ छैन, यो लालुपाते यति मजाले रातो फुलिरहेछ। लालुपाते यो भालुढुङ्गा लेखेर चाहिँ यस्तो स्ट्याचु यस्तो बनाएर छ। यहाँ चाहिँ अर्कै प्रजातिको कुखुरा हो कि कस्तो सानो खालको छ, भाले र पोथी रहेछ दुईटा। यहाँनिर सेतो परेवा पनि पालेको रहेछ, यो पनि यस्तो रहेछ यहाँनिर। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि हस्त नमस्ते, धन्यवाद यहाँहरूलाई।